भाषा, साहित्य, संस्कृति, इतिहास, कला, सङ्गीत एवं नाट्य लगायतका विधाहरू मुलुकका गहना हुन्। ती हाम्रा सभ्यता र संस्कृतिका धरोहर हुन्। यी हाम्रा राष्ट्रिय गौरवका विषय हुनुका साथै तिनले नै स्वदेश तथा विदेशमा नेपालको विशिष्ट राष्ट्रिय पहिचान बनाउन सघाउ पुर्याउँदै आएका छन्। तसर्थ यी क्षेत्रका विकास र संरक्षण गर्न तथा यो क्षेत्रको संरक्षण तथा यो क्षेत्रमा संलग्न समर्पित स्रष्टा तथा साधकहरूको सम्मान एवं कदर गर्नु हाम्रो राष्ट्रिय दायित्व पनि हो। स्रष्टा र साधकहरूको सम्मानबाट उहाँहरूले सम्बन्धित क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर हुनुका साथै उहाँहरूलाई आफू संलग्न क्षेत्रमा थप सिर्जनात्मक काम गर्न प्रेरणा र प्रोत्साहन पनि मिल्नेछ। यसै तथ्यलाई मध्यनजर गरी सरकारले विभिन्न राष्ट्रिय व्यक्तित्वको नाममा विभिन्न पुरस्कारहरूको स्थापना गरेको हो। साहित्य, कला, संस्कृति लगायतका क्षेत्रमा हुने योगदानले विश्वसामु नेपाल मुलुकको प्रतिष्ठा उच्च बनाउनु, देशभित्र समृद्ध र समृद्ध समाज निर्माण गर्न तथा देशको सर्वाङ्गीण विकास गर्न मद्दत पुग्ने कुरामा विश्वस्त छु। पुरस्कृत स्रष्टा एवं साधकहरू आफू संलग्न विधा तथा क्षेत्रमा लागेका सबैका लागि प्रेरणाको स्रोत बन्ने र आगामी दिनमा अझ राम्रो काम गरी राष्ट्रलाई थप योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षा लिएको छु। तपाईँहरूको सृजनात्मक रचनात्मक कार्यमा आवश्यक सहयोगका लागि सरकार सदैव सहयोगी र सकारात्मक रहनेछ। अन्तमा नेपाल सरकारबाट प्रदान गरिने विभिन्न विधा र क्षेत्रका राष्ट्रिय तथा प्रादेशिक स्तरका पुरस्कारहरूबाट पुरस्कृत हुने स्रष्टा विद्वान विदुषीहरूको पुरस्कारको गरिमालाई अक्षुण्ण राख्दै मुलुकको श्रीवृद्धिमा लागिरहने यस पुरस्कारले थप प्रेरणा मिलोस् भनी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।